छन्। डोनाल्ड ट्रम्प व्हाइट हाउस प्रवेश गरिसके पश्चात अर्थात् राष्ट्रपतिको कार्यभार सम्हालिसके पश्चात के कस्ता खालका अध्यादेशहरू जारी गर्छन् र कस्ता खालका नियमहरू ल्याउँछन् भन्ने सबै व्यक्तिहरूको चासोको विषय बनेको थियो, अर्थात् उत्सुकता हुनुहुन्थ्यो। डोनाल्ड ट्रम्पले आफूले राष्ट्रपति कार्यभार सम्हाल्दै गर्दाखेरि सम्हालेकै दिन 100वटा भन्दा बढी अध्यादेशहरू जारी गरेका छन् भने बाइडेन सरकारको पालामा जारी भएका 78वटा भन्दा बढी अध्यादेशहरू खारेज गरेका छन्। उहाँले जारी गरेको अध्यादेश मध्येमा मुख्य अध्यादेशमा जुन इलिगल रूपमा भित्रिने व्यक्तिहरू जो मेक्सिको बोर्डरलाई टाइट गर्ने अथवा सिल गर्ने कुरा, अमेरिकामा जन्मजात अथवा जन्मेकै आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्थालाई खारेज गर्ने कुरा र असाइलम मुद्दाद्वारा फाइल गरेर नागरिकता प्राप्त गर्ने कुरा चाहिँ यी तीनवटा पक्षहरूमा चाहिँ पूर्ण रूपमा चाहिँ खारेज गरेको अर्थात् बन्देज गरेको अध्यादेशहरू जारी गरेको छ। यी मात्र मैले किन भने यसमा प्रत्यक्ष रूपमा धेरैजसो नेपालीहरू संलग्नता रहेको र नेपालीहरू यसमा केही हदसम्म देखिने हुनाले चाहिँ तपाईँहरूलाई यसले केही न केही कुराहरू जानकारी मिल्नेछ भनेर मैले यी कुराहरू मात्र समेटेको। जस्तो इलिगल रूपमा जो जति पनि मेक्सिको बोर्डर साइड भएर छिरेर अमेरिका भित्रिन चाहनुहुन्छ, आफ्नो भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने अब त्यो कुनै पनि हालतमा कपोकल्पित मात्र हुन पुग्छ भन्ने जस्तो देखियो। मेक्सिको बोर्डर पूर्ण रूपमा सिल गर्ने र टाइट गर्ने कुराहरू उल्लेख भइसकेको छ। साथै दोस्रो कुरा, जति पनि धेरैजसो नेपाली दाजुभाइहरू यसमा अन्य देशहरू, अन्य व्यक्तिहरू धेरै ठाउँबाट हुन्छन्, तथापि पनि नेपालबाट आउने इलिगल रूपमा आउने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो, दिदीबहिनी हुनुहुन्थ्यो, उहाँहरूले असाइलम मुद्दाद्वारा फाइल गरेर अमेरिकामा आफूलाई स्थापित गर्नको लागि एक प्रकारको भूमिका खेल्नुहुन्थ्यो। अर्थात् त्यो प्रक्रियाद्वारा चाहिँ अमेरिकामा आफूलाई स्थापित गर्न सकिन्थ्यो भने अब असाइलम मुद्दाद्वारा फाइल गरेर कुनै पनि हालतमा अब यहाँ स्थापित हुने आधारहरू नरहने भएका छन्। यो पूर्ण रूपले ट्रम्पले खारेज गरिसकेका छन्। त्यस्तै जन्म सिद्ध नागरिकता प्राप्त गर्ने अधिकार पनि ट्रम्पले खारेज गरेका छन्। यसमा कस्तो खालको जन्मसिद्ध नागरिकता भने जो इलिगल व्यक्तिहरूबाट जन्मिने सन्ततिहरू छन् ती व्यक्तिहरूले चाहिँ नागरिकता नपाउने व्यवस्था, अर्थात् अमेरिकाको संविधानले चाहिँ अमेरिका जोसुकै व्यक्ति पनि अमेरिकाभित्र जन्म भइसके पश्चात यहाँको स्वतः रूपमा नागरिक हुने हक अधिकार प्राप्त गर्थ्यो भने त्यो चाहिँ पूर्ण रूपमा बन्देज अथवा खारेज गरेका छन्। जो व्यक्ति लिगली रूपमा आएको छ, जो व्यक्ति लिगली रूपमा छ, ऊबाट जन्मिने सन्ततिहरूले त यहाँको नागरिकता पाउने भए, सेवा सुविधा सम्पूर्ण कुराहरू पाउने भए, तर इलिगल रूपमा आएका व्यक्तिहरूबाट जन्मिने सन्ततिहरूले चाहिँ नागरिकता नपाउने व्यवस्थापन गरेका छन्। यसले इलिगल रूपमा आउने व्यक्तिहरूलाई निरुत्साहित भएर इलिगल र आउने व्यक्तिहरू यहाँ बस्न नचाहने पनि एक खालको वातावरण सिर्जना हुन्छ भनेर यो खालको अध्यादेश जारी गरेको पाइएको छ। यसमा के हुन्छ भने जसरी जुनसुकै पक्ष र पाटो लगाएर भए पनि अमेरिका छिर्ने र यहाँ छिरिसके पछाडि यहाँ बच्चा जन्माउन सक्यो भने त्यो बच्चाले स्वतः रूपमा अमेरिकाको नागरिकता हुने अथवा नागरिक हुने हक अधिकार प्राप्त गर्छ र उसको टेक केयरको लागि चाहिँ उसका बाआमाहरू यहीँ सँगै बस्ने। यसले गर्दाखेरि एक प्रकारको इलिगल व्यक्तिहरू यहाँ भित्रिने सम्भावना बढी भयो भनेर ट्रम्पले यो खालको व्यवस्थापन ल्याएका हुन्, जुन कुरा आफ्नो चुनावी रणनीति र चुनावी मैदानमा हुर्किँदै गर्दाखेरि यी यस्ता खालका कुराहरू आफूले प्रस्तुत गरेका थिए, जो राष्ट्रपतिको कार्यभार सम्हालेको पहिलो दिनमै यी अध्यादेशहरू मार्फत जारी गरेर आफूले अगाडि बढाएका कुराहरूलाई निरन्तरता दिने देखिन्छ। त्यसकारण यसबाट के बुझ्नुपर्छ भने इलिगल रूपमा जो जति नेपालबाट अमेरिका भित्रिँदै हुनुहुन्छ अथवा भित्रिने चाहना राख्नुहुन्छ, हजुरहरू पूर्ण रूपमा कुनै पनि वेबाट अब म अमेरिका जान्न इलिगल रूपले भन्ने कुरा चाहिँ माइन्डमा प्रिपेयर रूपमा प्लान गर्नुहोला, नत्र समयको बर्बाद, पैसाको बर्बाद र आफ्नो जीवनको पनि बर्बाद हुन समय नलाग्ला। हस् त, जति पनि साथीहरूले यहाँसम्म हाम्रो भिडियो हेर्नुभयो, के कसो लाग्छ कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्न पक्कै पनि नभुल्नुहोला। साथै हजुरहरू अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। हस् त, धन्यवाद।